नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। सरकारले संसदमा पेश गरेको अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध परेको रिट सर्वोच्च अदालतद्वारा दरपेट। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता स्वागत नेपालले पेश गरेको रिट सर्वोच्च अदालत प्रशासनले गरेको हो दरपेट। एमसीसी संसदमा पेश भइसकेका कारण यो संसदको विशेष अधिकारमा पर्ने हुनाले दरपेट गरिएको सर्वोच्चको भनाइ। एमसीसी सम्झौता सन्धि ऐन अनुसार संसदमा पेश गर्न नमिल्ने जिकिर गर्दै अदालतमा परेको थियो रिट। एमसीसी पारित गर्ने गरी सत्तासीन दलका नेताहरू अघि बढेपछि यसको विरोधमा उत्रिने क्रम बढ्न थाल्यो। एमसीसी पारित गर्ने कि नगर्ने भन्ने विषयमा सत्तासीन दलभित्रै मतभेद। कसैले एमसीसीले देशको आर्थिक र हरेक क्षेत्रमा सहयोग पुर्याउने भन्दै पारित गरिनुपर्ने बताएका छन् भने कतिपयले एमसीसी नेपालको कानुनभन्दा माथि रहने भन्दै स्वीकार्न नसकिने बताए। एमसीसीको विरोधका लागि दैनिक रूपमा हुने गरेका विरोध र जुलुसले सर्वसाधारणलाई शास्ति। एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा तोडफोड भएको पसलमा सरकारको चासो। आइतबार एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा बुद्धनगरीकी जानकी श्रेष्ठको पसलमा भएको थियो क्षति। मंगलबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल र प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरीद्वारा व्यवसायी श्रेष्ठको पसलमा अनुगमन। अनुगमनमा पसलमा भएको क्षतिको विवरण सङ्कलन गर्नुका साथै उचित क्षतिपूर्ति दिनुका लागि गृह मन्त्रालयलाई आग्रह गर्ने समेत आश्वासन। आफ्नो पार्टी कम्युनिस्ट मूलधारको पार्टी भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नेपाली जनताको मुक्ति, स्वाभिमान र जीवन सुखमय बनाउनका निम्ति राजनीतिमा लागेको अध्यक्ष नेपालको जिकिर। न्याय सबैका लागि बराबर हुनुपर्नेमा जोड दिँदै असमान व्यवहार कसैलाई पनि गर्न नपाइने र समाजका सबै तहमा समावेशी प्रतिनिधित्व गराउन संविधानमा व्यवस्था गरिएको अध्यक्ष नेपालद्वारा उल्लेख। देश विकासका लागि कुनै पनि गलत मनसाय लिएर हिँड्न नहुने नेपालको भनाइ। यता स्थितिमा एमसीसी पारित गर्नका लागि सहयोग नगर्ने नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव प्रकाश ज्वालाको भनाइ। केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले पार्टी नभई सहकारी जस्तो भएको ज्वालाको टिप्पणी। मेहनती, इमान्दार र स्वाभिमानी नेता कार्यकर्ता एमालेमा टिक्न नसक्ने भन्दै अब आउने निर्वाचनमा एमाले शून्यमा परिणत हुने नेता ज्वालाको दाबी। बतास समूहले चलाइरहेको पशुपति क्षेत्रको धर्मशाला छिटोभन्दा छिटो सरकारको स्वामित्वमा ल्याउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको भनाई। पशुपतिप्रति गिद्धे दृष्टि लगाउनेहरूको कहिले कल्याण नहुने पनि मन्त्री आलेको भनाई। बतास समूहलाई हटाउने सरकारको निर्णयमा सो समूहले लिएर आएको अल्पकालीन आदेश समेत अदालतले खारेज गरिसकेकाले छिटोभन्दा छिटो धर्मशाला फिर्ता ल्याउने मन्त्री आलेको जिकिर। यस वर्षको महाशिवरात्रि पर्व विगतका वर्षहरूभन्दा भव्य र सभ्य रूपमा मनाउने तयारी भइरहेको पशुपति क्षेत्र विकास कोषको अध्यक्ष समेत रहनुभएका मन्त्री आलेद्वारा जानकारी। धर्मावलम्बीहरूलाई सहज रूपमा पानीको व्यवस्था, बत्तीको व्यवस्था मिलाउनेदेखि सरसफाइमा विशेष ध्यान दिन मन्त्री आलेको निर्देशन। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगद्वारा 8 अर्ब 14 करोड रुपियाँ बजेट माग। आगामी वैशाख 30 गते हुने निर्वाचनका लागि आयोगले बजेट निकासा गर्न अर्थ मन्त्रालयलाई पत्राचार। आयोगका अनुसार 2074 सालको स्थानीय तहको निर्वाचनमा वस्तुगत सहायता समेत गरी 8 अर्ब 14 करोड भएको थियो खर्च। यसपटक माग गरिएको रकम गत निर्वाचनमा भन्दा करिब 81 करोड बढी। 5 वर्षमा भएको मूल्यवृद्धि, करिब 38 लाख मतदाता थप हुनु, कर्मचारीको तलबमा भएको वृद्धि लगायत कारण निर्वाचन खर्च बढ्ने देखिएको आयोगको भनाइ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 476 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 3 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 831 जना कोरोना संक्रमण मुक्त। हाल 1747 सक्रिय संक्रमित। काठमाडौँ तराई मधेस द्रुत मार्ग 2080 पुस मसान्तभित्रै सम्पन्न हुने नेपाली सेनाको भनाई। आयोजना अन्तर्गत सुरुङ मार्ग निर्माणको कार्य थालनी भइसकेको र अग्ला पुलहरूको पनि ठेक्का प्रक्रिया सम्पन्न भइसकेको आयोजना प्रमुख जर्नल विकास पोखरेलद्वारा जानकारी। खोकना बुङमती क्षेत्र 7 किलोमिटर जग्गा अधिकरणमा समस्या आएको जानकारी दिँदै त्यसबाहेकका सबै क्षेत्रको काम वैशाखबाट एकमुष्ट सुरु हुने पनि जानकारी। सकेसम्म पूर्वनिर्धारित बजेटको दायरा ननाघी निर्माण कार्य गर्न नेपाली सेना प्रयासरत रहेको पनि उल्लेख। निर्वाचन आयोगमा गत हप्ता दर्ता भएको सामाजिक एकता पार्टीको औपचारिक घोषणा। मङ्गलबार काठमाडौँमा सीबी गहतराजको अध्यक्षतामा सामाजिक एकता पार्टी घोषणा। पार्टीमा 21 जना पदाधिकारी रहेको र 151 जना केन्द्रीय समिति सदस्य रहेको अध्यक्ष गहतराजद्वारा जानकारी। नेपाली राजनीतिमा अहिले द्वैत चरित्रको विकास भइरहेको भन्दै यो परिपाटीलाई अन्त्य गर्नुपर्ने नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाको भनाइ।
लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य वृषेश चन्द्र लाल सहित केही नेता कार्यकर्ताद्वारा पार्टी परित्याग। लोसपाका कार्यकारिणी सदस्य वृषेश चन्द्र लाल र केन्द्रीय सदस्य डाक्टर विजय कुमार सिंह लोसपा परित्याग गर्दै तराई मधेस लोकतान्त्रिक पार्टी प्रवेश। सत्ता प्राप्तिका लागि मुद्दा बिर्सिँदै गएको तथा एजेन्डाका साथै मधेसवाद नै समाप्त हुने कगारमा पुगेकाले त्यसलाई पुनरुत्थानका लागि तराई मधेस लोकतान्त्रिक पार्टीमा समाहित भएको जिकिर। मधेसमा सङ्घर्षको इतिहास रहेको तर मधेसका राजनीतिक दलका नेतृत्व पङ्क्ति जनताको विद्रोहपूर्ण एजेन्डालाई थाम्न नसकेको आरोप। पशुपतिनाथ मन्दिरमा यस वर्षको महाशिवरात्रिका अवसरमा बिजुली बत्ती र फूलले विशेष रूपमा सजाइने। पशुपति क्षेत्रका मुख्य चार प्रवेशद्वारमा बिजुलीका ढोका बनाई त्यसभित्र बत्तीको सजावट गर्न लागि पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। उमाकुण्ड, भुवनेश्वरी, गौशाला र तिलगङ्गामा बिजुली बत्तीको ढोकासहित त्यसभित्र झिलिमिली बनाइने पशुपति क्षेत्र विकास कोषको भनाई। यस वर्ष पशुपति क्षेत्रमा आउने भक्तजनलाई विशेष सुविधा दिने गरी कोषले तयारी अघि बढाउने जानकारी। बाँकेको डुडुवा गाउँपालिका प्रमुखले नै ऐलानी जग्गामा आफ्ना निकट मान्छे बस्न लगाएपछि विवाद उत्पन्न। सरकारी जग्गाको संरक्षण गरी व्यवस्थापन गर्नुपर्नेमा डुडुवा गाउँपालिका वडा नम्बर 6 मा करिब 2 बिघा जग्गा कब्जा। एकाएक यसरी ऐलानी जग्गामा व्यक्तिहरू आएर कब्जा गर्न थालेपछि स्थानीय चिन्तित। यसरी कब्जा गर्नेहरूमा गाउँपालिका प्रमुखका निकटका व्यक्ति र अन्य ठाउँमा घर जग्गा भएकै मानिसहरू भए पनि हालसम्म बनिसके करिब 40 टहरा। केही क्षेत्रमा कानुन विपरीत सार्वजनिक सम्पत्ति व्यक्तिलाई वितरण गर्ने काम गरेको पाइएको उल्लेख गर्दै त्यसको संरक्षण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय बाँकेको भनाइ। पर्यटकीय नगरी पोखरामा गत आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपियाँ बराबरको क्षति। बाक्लो असिना पानीका कारण केही जनावर मरेका छन् भने तरकारी तथा फलफुल सहित बालीनाली नष्ट। पोखरा वडा नम्बर 9, 11, 13 र 18 मा धेरै क्षति भएको र अन्य वडामा सामान्य क्षति भएको जानकारी। पोखरा क्षेत्रमा परेको असिना पानीको मुख्य केन्द्र पोखरा वडा नम्बर 11 भएकोले आफ्नो वडामा धेरै क्षति पुगेको पोखरा महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष मोहन प्रसाद बास्तोलाको भनाइ। लमजुङको मध्य नेपाल नगरपालिकाद्वारा निःशुल्क ग्रामीण अल्ट्रासाउन्ड सेवा सुरु। गर्भवती महिलाहरूलाई गाउँघरमै सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले नगरपालिकाद्वारा आमा सुरक्षा कार्यक्रम अन्तर्गत निःशुल्क ग्रामीण अल्ट्रासाउन्ड सेवा सुरु। नगरपालिकाले 5 लाखमा एक थान मेसिन खरिद गरी वडा नम्बर 6 स्थित भोर्लेटार स्वास्थ्य चौकीबाट सेवा सुरु। मातृ शिशु स्वास्थ्य अवस्थामा सुधार ल्याउने र मातृ तथा शिशु मृत्युदर शून्यमा झार्ने उद्देश्यका साथ नगरपालिकाको नगर प्रमुख आमा सुरक्षा कार्यक्रम सुरु। ब्याजदर बढाउनुपर्ने माग राख्दै सहकारी सञ्चालकहरूको आन्दोलन। ब्याजदर निर्धारण समितिको बैठकमा ब्याजदर बढाउन दबाव स्वरूप सहकारी विभागलाई ध्यान आकर्षण गराउनको लागि आन्दोलन गरिएको बचत तथा ऋण केन्द्रीय सहकारी महासङ्घको भनाइ। पछिल्लो समय सहकारीमा समेत चरम तरलता अभाव भएकाले तरलता सहज बनाउनको लागि ब्याजदर बढाउन पाउनुपर्ने महासङ्घको माग रहेको स्पष्ट। कमर्सियल बैंकहरूले अस्वाभाविक रूपमा ब्याजदर वृद्धि गर्नाले सहकारीहरूमा असर परेको भनाइ। आन्तरिक राजस्व विभागद्वारा आगामी बजेट मार्फत गर्नुपर्ने कर प्रणाली सुधारका लागि सरकारवालाहरूसँग सुझाव माग। समग्र कर प्रणाली सुधारका विषयमा नीतिगत र कानुनी सुधारका साथै प्रक्रियागत सरलीकरण सम्बन्धीका सुझाव फागुन मसान्तभित्र पेश गर्न विभागको आग्रह। सुझाव विभागको नीति विश्लेषण शाखाको इमेल ठेगानामा पठाउन आग्रह। विद्रोही समूहको नियन्त्रणमा रहेका दुई युक्रेनी क्षेत्र डोनेस्टक र लुहान्स्कलाई रुसद्वारा स्वतन्त्र राज्यको मान्यता दिने निर्णय। यी दुई क्षेत्रलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिने र दुवै क्षेत्रमा शान्ति स्थापनाका लागि भूमिका निर्वाहहरू गर्न रुसी सेना पठाउने सम्बन्धी आदेशमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हस्ताक्षर। रुसको पछिल्लो कदमले युक्रेनमा रुसी सेना प्रवेश गर्ने आधार तयार भएको भन्दै अमेरिकासहित अन्य पश्चिमा देशहरूद्वारा रुसको आलोचना। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा पूर्वी युक्रेनमा रुसी सैनिकलाई तैनात गर्ने आदेशको निन्दा। आफ्नो देशको सिमाना परिवर्तन नहुने युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाइ। युक्रेन र रसियाबीच हुने सम्भावित युद्धको त्रास र असरले समग्र विश्व बजारको अर्थतन्त्र प्रभावित, जसको पछिल्लो प्रभाव स्वरूप विश्व सेयर बजार सोमबार 3 हप्ताकै न्यून स्तरमा आएर बन्द। रुसले युक्रेनमाथि हमला गर्ने हो कि भन्ने चिन्ता बढेपछि विश्व सेयर बजारसँगै अत्यावश्यक मानिने पेट्रोलियम पदार्थ र सुनको मूल्यमा तीव्र उतार चढाव। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच सम्भावित युद्ध साम्य पार्न हुने भनिएको भेटवार्ताको सम्भावना क्षीण बन्दै गएसँगै तेलको भाउ एकपटक फेरि बढ्न थाल्यो। दुई देशबीचको युद्धका कारण सुनको भाउ बढेर 9 महिनाकै उच्च। विश्व अर्थतन्त्र कोरोना भाइरस महामारी प्रभावबाट पुनरुत्थान हुने क्रममा रहेका बेला रुस युक्रेन तनावले विश्वभरका लगानी र आर्थिक चक्र बिग्रन सक्ने आशंका। इरानद्वारा पोल्यान्डले उपलब्ध गराएको कोरोना भाइरस विरुद्धका 8,20,000 डोज खोप फिर्ता। संयुक्त राज्य अमेरिकामा निर्माण गरिएका खोप नलिने भन्दै ती खोप फिर्ता गरेको उल्लेख। इरानले अहिले बेलायत र अमेरिकामा नबनेका पश्चिमी खोप मात्र आयात गर्दै। पोल्यान्डले सहयोग स्वरूप इरानलाई दिएको थियो करिब 10 लाख डोज बेलायती स्विडेनी एस्ट्राजेनेका खोपहरू। भारत र संयुक्त अरब इमिरेट युएई बीचको कारोबारलाई 100 अरब अमेरिकी डलरभन्दा धेरै बनाउने सम्झौतामा हस्ताक्षर। दुई देशबीच सम्बन्ध अरू मजबुत बनाउने र द्विपक्षीय कारोबारलाई 100 अमेरिकी डलरभन्दा बढी बनाउने सहमति पत्रमा हस्ताक्षर। सम्झौता मध्ये पूर्व र उत्तरी अफ्रिकी देशहरूसँग भएको पहिलो सम्झौता भएको भारतीय सञ्चार माध्यमहरूको दावी। नेपाल अस्ट्रेलियामा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकपमा छनौट हुन असफल। विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनौट 1 को सेमिफाइनलमा युएईसँग मंगलबार 68 रनले पराजित भएपछि नेपाल विश्वकपमा पुग्न असफल। ओमानको अल अमिरातमा युएईले दिएको 176 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 18 ओभर 4 बलमा अल आउट हुँदै 107 रन मात्रै बनाउन सक्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 38 रन बनाए भने ज्ञानेन्द्र मल्लले 20 रन जोड्दा आरिफ शेखले 11 रन जोडे। विवेक यादव 8, कुशल भुर्तेल 7, कमल सिंह ऐरी 4 र कप्तान सन्दीप लामिछाने 4 रनमा आउट। युएईका अहमेद राजाले 5 तथा जुनैद सिद्दिकीले 3 विकेट लिए। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषद राखेपको भूमिकामा नयाँपन दिँदै खेलकुद क्षेत्रलाई चलायमान तुल्याउने अभियानमा। विगतको भूमिकामा नयाँपन दिँदै परिषदलाई प्रभावकारी बनाएर खेल क्षेत्रको विकासमा सहजीकरणका साथ पहल कदमी लिन थाल्यो मन्त्रालय। परम्परागत ढडाबाट चल्दै आएको परिषदलाई सकारात्मक भावसहित सक्रिय बनाई मुलुकको खेलकुद क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने मन्त्रालयद्वारा जानकारी। खेलकुद पूर्वाधार विकासका लागि विनियोजित करिब 77 करोड रुपियाँ परिषदबाटै खर्च हुनुपर्नेमा लामो समयदेखि सदस्य सचिवको नियुक्ति नभएका कारण रोकिएको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लब र नेपाल एपिएफ क्लबले बराबरी खेल्दै अङ्क बाँडे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको विभागीय डर्बी भिडन्त 1-1 गोलको बराबरी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।